हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर र फरर जापानिज भाषा बोल्न लेख्न सक्ने हुनका लागि तपाईहरु सबैजनाले चाहिँ नि यो च्यानललाई सब्स्क्राइब गरेर साथमा बनिरहनुहोला, नजिकैको बेल आइकन दबाएर, जसले मेरो भिडियोहरू अपलोड हुने बित्तिकै जस्ताको तस्तै तपाईहरु माझ पुर्याउने काम गर्नेछ र हजुरहरूलाई अध्ययन गर्ने मौका पनि दिलाउनेछ। आजको बसाइमा यहाँहरू सम्पूर्णलाई थाहा छँदैछ, यो चाहिँ नि सोमातोमे भन्ने किताब हो, जसको चाहिँ नि N3 reading है, दोक्काइको मात्रै मन्डाई सल्भ गर्न पाइनेछ र तपाईहरुलाई थोरै यसरी प्यासेज पढेर तपाईहरुले प्र्याक्टिस गर्न पाउनुहुनेछ है। नेपालमा चाहिँ यो किताब बेचेको छैन होला, त्यसैले नेपालबाट तपाईहरुले यदि N3 दिँदै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै स्पेसल यो भिडियो हुन सक्छ, तपाईहरुको प्र्याक्टिसको लागि, सेल्फ प्र्याक्टिस है त। आजको बसाइमा तपाईहरुको दाइ निस्युको इचुकामे है फिफ्थ लेसन लिएर आएको छु। मिनमावरी न बुन्स्यो योमो भन्ने टपिकमा छ, जुन चाहिँ नि आज सेचुमेस्यो हुन्छ। सेचुमेस्यो अगाडि इची पढिसकेका छौँ, त्यो भएको भएर आज दुई हुन्छ एक्सप्लेनेसन है त। अब तपाईहरु हेर्न सक्नुहुनेछ यहाँनिर है त। सुरु गरौँ ढिला नगरिकन। तपाईहरु जो जति पनि JLPT exam दिनको लागि यो डिसेम्बरको फर्म भरेर बस्नु भएको छ, तपाईहरुको लागि एकदमै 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 इम्पोर्टेन्ट हुन सक्छ। That's why तपाईहरु सबैजनाले चाहिँ भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र योभन्दा अगाडिको धेरै भिडियोहरू छ तपाईहरुको लागि, भिडियोहरू पनि हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस् है त। जोकेन ओ आरावासु कोतोबा नि चुई शिमाशो भनेको छ। यो चाहिँ नि तपाईको शर्तहरू हुन्छ नि, जुनै पनि कुराहरू प्रमिस भनौँ या अब शर्त भनौँ, ती कुराहरू चाहिँ नि तपाईहरु मजाले त्यसलाई ध्यान दिनुपर्ने हुन्छ, नत्र फसिन्छ है। यो चाहिँ सामानहरू किन्ने बेलाको तपाईको जोकेन अनि त्यसपछि तपाईको वारेन्टीहरू ग्यारेन्टीहरू लेखेको पेपर जस्तै हो है। हेरौँ अब यहाँ के छ, पिन्जराभित्र छ, एकदमै सानो भयो। कोनो खागो यो बक्स चाहिँ तपाईको हेम्पिङस्ते, यो चाहिँ फिर्ता पठाऊ भनेको छ, किन भन्दाखेरि फिर्ता गर भनेको छ, किन उसलाई सानो भएको छ हैन। अब हेरौँ है त यहाँ हेम्पिङ या होसो किकाङ नाइ नो स्युरी नि वा इरोइरो न जोकेन गा आरु नो दे चुई शिमाशो। हेम्पिङ भनेको चाहिँ रिटर्न गर्नु, होसो किकाङ नाइ भनेको चाहिँ तपाईको वारेन्टीको समयभित्रको मर्मतलाई चाहिँ नि धेरै कुराहरू शर्तहरू छ, त्यो भएको भएर ध्यान दिनुहोला भनेको छ है। जुन चाहिँ तपाईको वारेन्टी अन्तर्गत चाहिँ मर्मत अरू फिर्ता गर्ने बेलामा चाहिँ नि विभिन्न शर्तहरू छन्, ती कुराहरू चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ भनेको छ है। अब यहाँ हेरौँ है त, यसरी चाहिँ यो कुचकावारेरू हेउगेन भनेको छ, प्रायः जसो प्रयोग हुने तपाईको एक्सप्रेसन भनौँ न होइन। यहाँनिरको चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ ए सुरेबा बी है, ए सुरेबा बी, ए सुरुतो बी, ए सितारा बी, ए सुरेबा बी, एउटा ए गर्यो भने बी गर्नुपर्ने हुन्छ, कन्टिन्यू। र ए सुरुतो बी, ए गर्यो भने चाहिँ बी, अनि ए सितारा बी, यो गरेपछि यो है। ए तो यो जोकेन देवा जोकेन बी तो यो खेक्का नि नारु भनेको छ है। यो गर्यो भने यसको रिजल्ट के हुन्छ, बी हुन्छ भनेको है। Under condition A B will be the result भनेको छ है। यसरी चाहिँ तपाईहरुले यो गर्यो भने यो हुन्छ है भन्ने बेला चाहिँ प्राय प्रयोग गरिन्छ। अपरेटा भनेको छ, यो चाहिँ अपरेटर है। अनि हेम्पिङ भनेको चाहिँ रिटर्न गर्नु कुनै पनि चिजहरू। अनि चुसिङ हाम्बाई भनेको चाहिँ तपाईको अहिलेको अनलाइन बिजनेस छ नि त्यो है। हेर्नु न बिहान बिहान आएर काग करायो, तेरिका मौसम पनि राम्रो छैन। म चाहिँ आज बिहानै उठेर भिडियो बनाउँदैछु है, काममा जानुभन्दा अगाडि तपाईहरु सबैजनाको लागि केही थोरै हेल्प होस् भनेर है त। जो मनैदेखि जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ र जिन्दगी बदल्ने सोचमा हुनुहुन्छ तपाईहरुको लागि हो यो है त। र यहाँ छ तपाईको रेन्स्यु भनेको छ है प्र्याक्टिस। चुगिनो खाइवा बुन हो योन्दे आतो नो बुन कारा थादासी मनो हो एराबो भनेको छ। तपाईहरुले अगाडि गरिराखेको हामीले यो कन्भर्सेसन हेरेर यहाँबाट यो पाँचवटा मध्येमा कुन चाहिँ योसँग मिल्छ भनेर चाहिँ हामीले छान्नुपर्ने हुन्छ है। अब हेरौँ है त, अपरेटा भनेको चाहिँ अपरेटर होइन, अपरेटर र तपाईँको ओन्ना हितो के महिला मान्छेसँगको कुराकानी है।
हाई योको थादे पातो है, योको थादे पातो चुसी हाम्बाई नो सोहिन है, सोहिन हेम्पिङ खाकारी देश भनेको छ है। यो चाहिँ तपाईँको योकोथा भनेको योकोता भन्ने डिपार्टमेन्टको चाहिँ नि अनलाइन सर्भिसको सोहिन हेम्पिङ खाकारी देश भनेको चाहिँ तपाईँको यो रिटर्न ब्याक भएको सामानहरू चाहिँ नि उस खानरी गर्ने चाहिँ मान्छे हो भनेको छ है। अनि महिलाले भन्नुहुन्छ अब आनो सुन्नुहोस् न भन्ने बेलामा चाहिँ यिनीहरूले प्रायः आनो युज गर्छ है, यो झ्याप्पै भन्न नसक्ने बेलामा। ओकुत्ते मोरात्ता सेता नान्देसगा पठाइ पाएको, हजुरहरूले पठाइदिनु भएको स्वेटर त पाएँ, तर के भयो इरोगा किनी इरानाकात्तान देशगा सन्न बाबाइनी म हेम्पिङ देखिरुन देशोका। सुन्नुहोस् न, मैले हजुरहरूले पठाएको सामान स्वेटर पाएँ, तर मलाई कलर चाहिँ त्यति मन परेन, त्यस्तो बेलामा पनि तपाईँहरूले सामान रिटर्न ब्याक लिनुहुन्छ भनेर सोध्दैछ है। अनि ओपरेटा चाहिँ नि के भन्छ, अपरेटरले चाहिँ के भन्छ, हाई हजुर,商品が到着してから7日以内でご使用になっていなければ返品をお受けいたします。यो चाहिँ तपाईँको हजुर सामान पुगेको 7 दिनभित्र तपाईँहरूले प्रयोग गरेको छैन भने चाहिँ नि तपाईँको रिटर्न ब्याक चाहिँ हामीले लिने गरेका छौँ। बेच्न ओइरो नि कोकाङ तोयु कोतोमो देखिमासगा। अनि अर्को त्यही नै सामान भयो तर अर्को कलरमा तपाईँहरूलाई हामीले एक्सचेन्ज गर्न मिल्छ भनेको छ है। कोकाङ भनेको एक्सचेन्ज। इए हेम्पिन तोयु कोतो दे ओनेगाइसिमास, होइन हजुर मलाई चाहिँ रिटर्न ब्याकै गरिदिनुहोस्, हामीलाई चाहिएन भन्ने भनेको छ उसले चाहिँ नि है। त्यो भएपछि चाहिँ तपाईँको योसँग मिल्ने, हेर्नु न कागले पनि कस्तो डिस्टर्ब गर्छ मलाई हेत्तेरिका। यहाँ हेर्नु है, अब यहाँ चाहिँ इचिबाममा छ तपाईँको女の人は通信販売でセーターを注文した。यो चाहिँ तपाईँको चुसी हाम्बाई भनेको अनलाइन बिजनेसमा चाहिँ केटीले चाहिँ नि स्वेटर चाहिँ अर्डर गरेको रहेछ, गरेर पो उसले पायो त नि होइन। त्यो भएपछि चाहिँ तपाईँको यो चाहिँ मिल्ने भयो है। अनि निबाममा छ तपाईँको च्युमन्स्ता मोनोतो चिगाउ सेतागा किता, आफूले अर्डर गरेको स्वेटरभन्दा अर्को स्वेटर आयो भनेको छ है। त्यो चाहिँ होइन है, किन भन्दाखेरि उसलाई कलर मन नपरेको हो। यहाँनिर छ है इरोगा किनी हिराङकात्ता भनेको छ, कलर मन परेन भनेको छ, त्यो भएको भएर उसले चाहिँ नि अर्को सामान आएको चाहिँ होइन है। अनि女の人は違う色のセーターと交換したい。केटी महिलाले चाहिँ नि अर्को कलरको स्वेटरसँग एक्सचेन्ज गर्न चाहन्छ भनेको छ। यहाँ चाहिँ कोकाङमो देखिमास भनेको छ, तर इए हेम्पिन्दे ओनेगाइसिमास भनेको छ, त्यो भएर यो चाहिँ मिल्दैन है। उसले अर्को कलर चाहिँ चेन्ज गरेको होइन कि रिटर्न ब्याकै गरेको हो है। अनि 4 नम्बरमा छ तपाईँको स्योहिङ्गा तोज्याको स्थिति इस्युकान थात्ते इनाइ भनेको छ है। यो चाहिँ तपाईँको यहाँनिर इए हेम्पिन तोयु कोतोदे है, तोयु कोतोदे ओनेगाइसिमास भनेको छ। त्यही भएर यो 7 दिनभित्र हो भने चाहिँ तपाईँहरूले रिटर्न ब्याक गर्न सक्नुहुन्छ भनेको छ। अनि उसले चाहिँ अब हेम्पिङ ओनेगाइसिमास भनेपछि यो चाहिँ 7 दिनभित्र रहेछ भन्ने कुरा बुझियो होइन। अनि त्यो भएपछि अनि यहाँ छ ओन्ना नो हितोवा सेता हो नाङकाइका किता, उसले चाहिँ अब हेम्पिङ ओनेगाइसिमास यहाँ चाहिँ तपाईँको गोरियो स्ते नाकेरेबा भनेको छ नि, उसले प्रयोग गरेको छैन, हेऱ्यो आयो सामान हेऱ्यो कलर मन परेन रिटर्न ब्याक गर्दैछ, त्यो भएको भएर यो पनि हुने भएन। यहाँ मिल्ने भनेको 4 र 1 मात्रै हो है त। यो कागले पनि यस्तो जापानको कागको फेरि आवाज यति ठुलो हुन्छ है, तपाईँलाई साह्रै डिस्टर्ब लाग्छ होला, मलाई पनि रिस उठिसक्यो झ्याल अनि कति बिहान बिहान आएर उता उसमा बसेर कराइराखेको छ है।
मोन्दाई भनेको छ है, जुन चाहिँ प्रब्लम है। चुगी नो बुन्सो ओ योन्दे आतो नो तोइ नि कोताए नसाई भनेको छ। यहाँनिरको यो प्याराग्राफ पढिसकेपछि तपाईहरुले चाहिँ नि यो 1 र 2 को एन्सर दिनुपर्ने हुन्छ। यस्तो बेलामा तपाईहरुले जहिले पनि सुरुमा क्वेसन पढ्नु होला है। क्वेसन पढेपछि यो पढ्नु होला अनि बल्ल यता पढेर चाहिँ नि एन्सर खोज्नु होला है। अब इचिबामा छ तपाईको हिदारी पेजी नो खाइवा नो जोसे नो हितो ओन्ना नो हितो है। ओन्ना नो हितो वा हेम्पिङ कादो नो दोको नि मारु ओ चुकेनाकेरेबा योइका भनेको छ है। ABCDEF सम्मको यो पढेपछि यहाँ चाहिँ हामीले चाहिँ नि यो जोसे है, यो महिलाले चाहिँ नि रिटर्न ब्याकको सामानको कार्डमा चाहिँ कहाँनिर गोलो नलगाई हुँदैन भनेको छ। अहिले हामी यहाँ पढ्नेछौँ है। अनि अर्को छ तपाईको हेम्पिङ देखिनाइ नो वा दोनो बावाइका, यो रिटर्न ब्याक गर्न नसकिनु भनेको चाहिँ कस्तो बेला कस्तो कन्डिसनमा हो भनेर सोधेको छ। हामीले यता हेर्नेछौँ है त। अब कोकाङ हेम्पिन निचुइते भनेको छ। तपाईहरु यसलाई एक्सचेन्ज गर्न चाहनुहुन्छ या तपाईहरुले रिटर्न ब्याक गर्न चाहनुहुन्छ त्यसबारेको नोटिस हो है। तपाईहरुले पढ्नै पर्छ यो चाहिँ नि।商品到着後7日以内にご返送いただければ交換または返品をお受けいたします。तपाईहरुले सामान आफ्नो ठाउँमा डेलिभर भइसकेपछि 7 दिनभित्र तपाईहरुले फेरि रिटर्न ब्याक तपाईहरुले सेन्ड ब्याक गर्नुहुन्छ भने तपाईहरुको चाहिँ नि रिटर्न ब्याक तपाईहरुले सामान नकिने पनि त्यो फिर्ता गर्न मिल्ने भयो या तपाईहरुले एक्सचेन्ज गर्न मिल्ने भयो है। अनि कोकाङ हेम्पिङगा देखिनाइ बावाई नि चुइते वा उरामेन ओ योकु यो ओयोमी कुदासाई। यो चाहिँ तपाईको यहाँनिरको है, यो छ यहाँ उरामेन भनेको छ है। उरामेन भनेको चाहिँ डेलिभर साइड, अनि यो निमाको सियोकाङ भनेको चाहिँ तपाईको सेटिस्फ्याक्सन लेखेको छ। यो उरामेन भनेको चाहिँ यसैको ठ्याक्क यतापट्टिको यो पढ्नुहोस् मजाले भनेको छ है। अब हेरौँ है त यहाँ अर्को के छ। ओ योकु ओयोमी कुदासाई मजाले पढ्नु होला भनेको छ। र सितानो हेम्पिङ कादो नि गोकिन्यु नो उए शोहिन तो इस्सो नि ओकुरी कुदासाई मासे ओकुरी कुदासाई लेखेको छ। तलपट्टिको यो यसमा चाहिँ 1 2 3 4 5 6 है एफसम्म छ एदेखि। यसमा चाहिँ तपाईँहरूले गोलो कुनमा तपाईँहरूलाई चित्त बुझेको छैन त्यसमा गोलो लगाएर अनि बल्ल पठाउनु होला भनेको छ है। अनि यहाँ छ तपाईँको किरितोरी सेन हेम्पिङ कादो, योबाट माथिको चाहिँ तपाईँले राख्ने भयो। यो काटेर चाहिँ यो तलपट्टिको गोलो लगाएर त्यो आफूले रिटर्न ब्याक गर्ने सामानसँगै तपाईँले यो हाल्नुपर्ने हुन्छ है। हेम्पिङ रियुदे आतेहामरु मोनो ओ एराबी आल्फाबेटो नि मारु ओ चुकेते कुदासाई। तपाईहरुले हेम्पिङ भनेको चाहिँ तपाईँ रिटर्न ब्याक गर्न चाहने तपाईको रिजनसँग मिल्ने ABCDEF मा गोलो लगाएर अनि तपाईँ अल्फाबेटमा चाहिँ गोलो लगाउनुहोस् भनेको छ है। अनि एमा छ तपाईको इमेजिगा चिगात्ता सियोकाङ है, यो चाहिँ सेटिस्फ्याक्सन किनोगा किताइस्ते इता मोनो तो चिगात्ता। अनि अर्को छ साइज गा आवानाकात्ता, साइज मिलेको छैन। चुमन तो चिगाउ सोहिङगा तोदोइता, आफूले गरेको अर्डर भन्दा फरक सामान आइपुग्यो। सोहिन नि किजु आरुइवा योगोरेगा आत्ता, सामानमा केही फोहोरहरू थियो या मैला केही मैलिएको या अरू कुनै तपाईको फोहोर भएको। अनि यसमा चाहिँ सोनोता भएपछि तपाईलाई के मन परेन यहाँ तपाईले लेख्न सक्नुहुन्छ अनि पठाउन सक्नुहुन्छ। एफ नबावाई वा खानतानी रियु ओ खाइकी कुदासाई ओ खाइकी कुदासाई। एफमा चाहिँ तपाईले अलि सजिलो तरिकाले चाहिँ तपाईहरुले रिजन लेख्नु होला भनेको छ। र यसमा छ तपाईको हेम्पिन देखिनाइ नवा दोनो बावाई भनेको छ। अब हेरौँ है। अनि सोहिन ओ तेनी इरेतेकार इस्युकाङ ओ सुगिता बाबाई। अनि यो चाहिँ तपाईको सामान आफ्नो घरमा डेलिभर भइसकेपछि चाहिँ नि एक हप्ता कट्यो भने चाहिँ चुमन सिता मोनो देवा नाइ सोहिङगा किताबाबाई, आफूले अर्डर गरेको नभएको सामान चाहिँ आइपुग्दाखेरि। 注文したものが想像していたものと違った場合। आफूले तपाईँको अर्डर गरेको सामान चाहिँ आफूले सोचे भन्दा फरक भएको बेलामा कन्डिसनमा भनेको छ। 注文したものが小さすぎた場合। सामान चाहिँ आफूले अर्डर गरेको सामान चाहिँ सानो, धेरै सानो भएको अवस्थामा कन्डिसनमा भनेको छ। यो चाहिँ तपाईँको यिनीहरू कहीँ पनि लेखेको छैन है। यिनीहरू चाहिँ नि यहाँ तपाईँहरूले पढेर अघि हामीले पढ्यौँ, यो के लेखेको सबैभन्दा यसको मेन भनेको चाहिँ नानोका काङ इनाइ भनेको यसको किकान हुन्छ। यो डेलिभर भइसकेपछि 7 दिनभित्र र प्रयोग नगरेको भने मात्रै पुग्छ है, अरू केही पनि लेखेको छैन। त्यो पछि तपाईँको यो चाहिँ नि यो देखिनाइ बाबा है, हेम्पिङ देखिनाइ भन्ने चाहिँ तपाईँहरूले राम्रोसँग दिमागमा सोच्नुपर्ने हुन्छ। हेम्पिङ देखिरो भनेर मजाले यता यता गोलो लाउनु होला, त्यो चाहिँ होइन है। हेम्पिङ देखिनाइ भनेपछि तपाईँको रिटर्न ब्याक गर्न नसक्ने रिजन के हो भनेको छ। एक हप्ता तपाईँको बित्यो भने चाहिँ तपाईँहरूले रिटर्न ब्याक गर्न सक्नुहुन्न। सुगिता भनेको चाहिँ तपाईँको 1 विक अलरेडी पास है, जुन चाहिँ भइसक्यो एक हप्ता भन्ने बुझिन्छ सुगिरु भनेको है। त्यो भएपछि तपाईँको 1 नम्बरको चाहिँ एन्सर हुन्छ। यसरी चाहिँ एन्सर छान्नु होला। यो क्वेसन छोड्ने तरिकाहरू त्यो हेम्पिङ देखिरु नोवा दोनो बाबाई, हेम्पिङ चाहिँ सक्ने कुन बेलामा अवस्थामा तपाईँहरूले रिटर्न ब्याक गर्न सक्नुहुन्छ, कोही बेलामा रिटर्न ब्याक गर्न सक्नुहुन्न भन्ने कुरा क्वेसनको चाहिँ एकदमै म्याटर गर्छ। तपाईँहरूले क्वेसन चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छ, नत्र भने सानो मिस्टेकले तपाईँहरू फेल हुन सक्नुहुन्छ 1-2 नम्बरले गर्दाखेरि है। त्यो भएको भएर तपाईँहरूले चाहिँ कति पनि यो चाहिँ नबिगारिकन गर्नुहोला। मैले यहाँ सिधै 2 नम्बरको गरिरहेछु, सरी साकी। र अब इचिबाङको गर्छौँ है त। इचिबाङको चाहिँ हिदारी नो पेजी नो खाइवा नो जोसे नो हितो ओन्ना नो हितो है, यो चाहिँ ओन्ना नो हितो नो हेम्पिङ कादो नो दोको नि मारु चुकेरेबा योइका भनेको छ। कुनमा चाहिँ एबिसिडिईमा डीमा चाहिँ कुनमा गोलो लाउँदा ठिक हुन्छ यो हेरेर है। उसलाई चाहिँ कलर मन परेको होइन नि त है। इरोगा किनी इराङकाता भनेको छ। त्यो भएको भएर कलर मन परेन भनेपछि यहाँ के गर्ने त भन्दाखेरि इमेजिगा चिगात्ता भनेको छ है। अनि त्यसपछि तपाईँको सियो काङका यो चाहिँ लेखेको काहीँ पनि छैन है। तपाईँहरू आफ्नो सेटिस्फ्याक्सन र किनोगा किताइस्ता तपाईँको कुनै पनि त्यसको बेनिफिट, त्यसको कुनै पनि राम्रो गुणहरू चाहिँ आफूले भन्ने सोचे जस्तो भएन भन्ने बेलामा त्यो लेखेको छैन। साइज गावाना काता भनेर काहीँ पनि साइज मिलेन भनेर यहाँ लेखेको छैन है। अनि त्यसपछि तपाईँको च्यु मन त चिगाउ स्यो हिन्तो तोइता यो पनि काहीँ पनि लेखेको छैन। यहाँ आफूले अर्डर गरे भन्दा अर्को सामान आयो भनेर लेखेको छैन। र अर्को छ तपाईँको स्योहिन्नी किजु है, अरू यो गरे यो पनि लेखेको छैन काहीँ पनि है यो सेन्टेन्समा चाहिँ नि। त्यो भएको भएर एन्सर चाहिँ कहाँ हुन्छ भन्दाखेरि इमेजिगा चिगात्ता भनेको चाहिँ तपाईँको कलर जस्तै तपाईँहरूले इन्टरनेटमा हेर्नुभयो, कलर एकदमै मन पर्यो, राम्रो लाग्यो, किन्नुभयो। तर डिजिटल जमानामा फोटो खिच्ने बेलामा यो जुनै पनि फोटोहरू चाहिँ इमेजी देश हुन्छ है यहाँकोहरूले चाहिँ नि, जुन चाहिँ आफूले त्यही सेम त्यही कलर आउँछ भन्ने चाहिँ हुँदैन, लाइटको इफेक्ट हुन्छ कुनै बेलामा के हुन्छ है। त्यो भएको भएर इमेजिगा चिगात्ताकार आफूले जुन कलर भनेर किनेको थियो त्यो कलरभन्दा फरक भयो नि त होइन। इरोगा किनी इरानकात्ता देसु भनेर भनेको छ, कलर मन परेन भनेको छ है। यसरी चाहिँ तपाईँहरूले एन्सर कहाँ लेख्ने त भन्दाखेरि 1 नम्बरको है। यसरी चाहिँ तपाईँहरूले मजाले एन्सर खोज्न सक्नुहुनेछ। तर तपाईँहरूले क्वेसन चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्छ है। यो क्वेसनले के भनेको छ चाहिँ र बुझ्न एकदमै जरुरी छ। तपाईँहरूले हतार नगरिकन क्वेसन राम्रोसँग रिकाइ गरेर आफूले बुझेर मात्रै एन्सर खोज्न लाग्नुभयो भने समयको पनि बचत हुन्छ, छिटो हुन्छ कि। अनि तपाईँहरू एन्सर पनि रङ जाँदैन, मिस्टेक हुँदैन, अनि तपाईँहरू पास हुन कसैले पनि रोक्न सक्दैन। त्यो भएको भएर तपाईँहरूले मजाले सबैभन्दा पहिला चाहिँ यस्तो बेलामा चाहिँ क्वेसन चाहिँ हेर्नु होला। क्वेसन राम्रोसँग पढेर अनि यो कोमेजिरोसी भन्छ यिनीहरूले चाहिँ नि। यस्तो मार्क भएको चाहिँ तपाईँले हेरेर बल्ल माथि पढ्नु होला, प्याराग्राफ पढ्नु होला अनि एन्सर खोज्न सुरु गर्नु होला, जसले तपाईँहरूलाई धेरै हेल्प गर्छ है। अनि तपाईँहरू सजिलो नै हुन्छ कि क्वेसनहरू खासै गाह्रो हुन्न, तर हामी आत्तिएर चाहिँ नि क्वेसनले एउटा सोधेको हुन्छ, एउटा एन्सर दिइरहेको हुन्छ, त्यो भएको भएर फेल हुने चान्स एकदमै धेरै बढ्ने हो। तपाईँहरू सबैजना एकदम निर्धक्क भएर चिल पारामा क्वेसन राम्रोसँग दिमागमा कन्ट्रोल, आफूले आफ्नो समय कन्ट्रोल गर्दै हेर्नुभयो भने त क्वेसन बुझेर एन्सर खोज्नुभयो भने गाह्रो केही पनि छैन है। मैले धेरैचोटि भनेको छु, तपाईँहरू जापान आएर एउटा सेटिस्फाइड लाइफ होइन, एउटा इकोनोमिक आफ्नो स्ट्याटस पनि चेन्ज गर्न चाहनुहुन्छ, तपाईँहरू सबै कुरा गेट आफूमा त्योमा अब आफूले प्राप्त गर्न चाहनुहुन्छ भने भाषा अति नै अनिवार्य छ। भाषा जति राम्रो भयो तपाईँहरूको प्रगति त्यति नै छिटो हुन्छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत पर्सनल भोगाइ हो, मेरो एक्सपिरियन्स हो है त। त्यो भएको भएर तपाईँ सबैजना भाषा चाहिँ राम्रोसँग पढेर आउनुहोला। अर्काको देशमा अर्काको रहनसहनमा भिजेर अर्काको देशमा पैसा कमाउने भन्ने कुरा चाहिँ गाह्रो छ है, सजिलो चाहिँ छैन। त्यो भएको भएर तपाईँहरू यदि भाषामा अब्बल भएर आउनुभयो भने चाहिँ कसैको पनि हेपाइ सहनु नि पर्दैन, कसैले त यस्तो त उस्तो भन्दा पनि भन्दैन, किनकि तपाईँहरूले उनीहरूको भाषा बुझ्नुहुन्छ, उनीहरूले भने बमोजिम काम गर्न सक्नुहुनेछ। अनि सबैको प्रिय मान त महिनै पछि छापिन्छ मजाले निर्धक्कका साथै त। सबैजनाको जय होस्। जो जो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूको जापानिज भाषाप्रतिको लगाम अझै बढ्दै जाओस् र तपाईँहरू सम्पूर्णले इक्जाम चाहिँ पास गर्न सक्ने हुनुहोस् भन्ने चाहना राख्दछु म। त्यसैले भिडियोहरू उत्पादन गरिरहेको छु र जसले सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरेर साथमा बनिरहनुहोला यस्तै यस्तै भिडियोहरूको लागि है त। Thank you so much, bye bye.